नमस्कार, फेस टु फेसमा स्वागत छ। म शङ्कर पण्डित। फेस टु फेसमा आज हामी सुन चाँदीका बारेमा कुराकानी गर्छौँ। पछिल्लो समय सुन चाँदी व्यवसायी आन्दोलित छन्। यद्यपि सरकारले जुन बजेट आगामी आर्थिक वर्ष 82-83 को बजेटमा सुनमा 2% विलासी शुल्क र रत्न जडित गहनामा भ्याट लगाउने व्यवस्था गरेपछि आन्दोलित भएका व्यवसायी सरकारले यो हटाउने आश्वासन दिएपछि पसल व्यवसाय खोलेर कारोबार त गरिरहेका छन्, तर उनीहरू अझै पनि यो फिर्ता हुनुपर्ने माग राखि नै रहेका छन्। यी लगायत समग्र सुन चाँदी बजारको बारेमा कुराकानी गर्छौँ। पछिल्लो समय सुन मानिसले किन्नै नसक्ने अवस्थामा पुगेको छ। दैनिक रूपमा नयाँ नयाँ रेकर्डहरू बनाइरहेको छ। यसको कारण र समग्र बजारका बारेमा कुराकानी गर्छौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ नेपाल सुन चाँदी तथा रत्न आभूषण महासङ्घका अध्यक्ष किसान सुनुवार। सर नमस्कार, स्वागत छ।
नमस्कार, हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
आराम।
अब यो पछिल्लो समय जेठ 15 मा बजेट आएपछि तपाईँहरू आन्दोलित हुनुभएको थियो, जुन सुनमा 2% विलासी शुल्क र रत्न जडित गहनामा 13% भ्याट। अहिले आन्दोलन छोड्नुभयो?
हामी आन्दोलनमै छौँ। आन्दोलनको थोरै स्वरूप मात्रै परिवर्तन गरेका हौँ। हामी यो क्षेत्र चाहिँ विगतदेखि नै विभिन्न समस्याको चाङबाट गुज्रिरहेको थियो। फेरि सरकारले यसलाई प्रबन्धन गर्नुको साटो, व्यवस्थापन गर्नुको साटो, विगतका मागहरूलाई सम्बोधन गर्नुको भन्दा झन् अहिले थप यो बजेट वक्तव्यले हामीलाई थप भारको रूपमा आएको छ। र महासङ्घले यो हाम्रो व्यवसायहरू हुन त हामी व्यवसाय आन्दोलन गर्ने पक्षमा पनि थिएनौँ र हाम्रो त्यो काम पनि होइन। हामी त व्यवसाय गर्ने एउटा वर्गको हामी मान्छेहरू हौँ र बाध्यताले हामी यो सडकमा नआइकन सरकारले नसुन्ने हाम्रो त्यस्तो खालको चाहिँ छ। सरकारलाई एकचोटि खबरदारी गर्नको निम्ति केही समय 29 र 30 गते व्यवसाय नै बन्दाबन्दी गरेर हामी सरकारलाई ध्यान आकर्षण गरायौँ र सरकारले सम्माननीय प्रधानमन्त्रीज्यू, अर्थमन्त्रीज्यूले हामीलाई केही आश्वासन र आन्दोलन फिर्ता गर्नुहोस्, यो बजेट पछि समीक्षा मार्फत हामी तपाईँहरूका जायज मुद्दाहरूलाई सम्बोधन गर्छौँ भनिसकेपछि हामी खबरदारी त गरिरहेका छौँ, तर सडक आन्दोलन र व्यवसाय चाहिँ बन्द थियो। हामी खुल्ला गरेर अहिले सरकारलाई विभिन्न चरणबाट खबरदारी गरिरहेका छौँ।
भनेको जुन बजेटमा ल्याइएको थियो सुनमा 2% विलासी शुल्क र रत्न जडित गहनामा भ्याटको व्यवस्था थियो, यो चाहिँ हटाउँछौँ भनेर प्रधानमन्त्री र अर्थमन्त्रीले प्रतिबद्धता दिनुभयो।
हो, खासमा यो विगतमा हेर्ने हो भने यो 54 जब 49-50मा भ्याटको जुन सरकारले परिकल्पना गर्यो र पछि धेरै लामो समयपछि मात्रै यो भ्याटलाई समग्रमा नेपालमा कार्यान्वयन भयो। तत्कालीन अवस्थामा मलाई लाग्छ 2054 सालमा त्यतिखेर भ्याट बल्ल लागू भएको थियो, 49-50को कल्पना होइन। त्यतिखेर पनि सुनचाँदी क्षेत्रलाई पनि त्यसमा समावेश गरिएको थियो। त्यतिखेर यो व्यवहारिक छैन, अव्यवहारिक छ भन्ने हिसाबले त्यतिखेर पनि फिर्ता लिएको थियो। योपालि हाम्रो कुनै कल्पना पनि थिएन, हामी यसरी आउला भन्ने हामीले कल्पना पनि गरेको थिएनौँ। र विशेष गरेर हामीले यो क्षेत्रलाई प्रबन्धनको निम्ति विभिन्न ऐन कानुनबाट हामीलाई अझ प्रबन्धित गर्नुहोस् होइन, व्यवस्थापन गर्नुहोस् भन्नेबाट अन्य विभिन्न यसको क्षमता विकास, बजेटको व्यवस्थाका लगायत विषयमा हामी सरकारसँग चाहिँ छलफलमा थियौँ। त अप्रत्याशित रूपबाट यो विलासिता शुल्क र सँगसँगै भ्याटको जुन कल्पना गरियो, यो अन्तर्राष्ट्रिय अभ्यासलाई हेर्ने हो भने पनि यो अन्य छिमेकी मुलुकमा पनि, इन्डियामा, अन्य देशमा, थाइल्यान्डमा, तपाईँको चाहिँ बेल्जियममा, हङकङमा यो व्यवस्था छैन भनेको अन्तर्राष्ट्रिय अभ्यासमा पनि नभएको यो नयाँ कुरा र हाम्रो देशमा जुन प्रयोगमा ल्याउन खोजिँदैछ। र सँगसँगै एक हिसाबले यसलाई मानौँ भन्ने हो भने पनि सरकारले यसको पूर्व तयारी बिना नै व्यवसायीहरूलाई कुनै हामी जो कार्यान्वयन गर्ने पक्ष हौँ हामीलाई कुनै त्यस्तो जानकारी पनि छैन, यसको कुनै तयारीको विषयमा पनि हामीलाई केही भनिएको पनि छैन। यो जबरजस्त रूपबाट यो राजस्व सङ्कलनको नामबाट यो व्यवस्थाले हामी आतङ्कित पनि बन्यौँ र सँगसँगै कता झट्ट हेर्दा सुन्दाखेरि व्यवसायीले किन यसको विरोध गर्यो भन्ने लाग्न सक्छ। यो सरकारलाई हामीले हाम्रो कुरा मात्रै भन्नको निम्ति विरोध गरेका होइनौँ, विशेष गरी सरकारको हितको निम्ति पनि हामीले कुरा राखेका हौँ र उपभोक्ताको हितमा पनि कुरा राखेका हौँ। हामी सरसर्की हेर्ने हो भने 2% विलासिता शुल्क राखिया छ।
हो,
सबभन्दा पहिला त सुनचाँदी क्षेत्र गरगहना भनेको विलासिताको वस्तु नै होइन। यो यसमा किन होइन भने हामी विलासिताको वस्तुको परिभाषा हेरौँ न, हामी जुन विलासिताको रूपमा मात्रै प्रयोग गर्ने, एकपटक प्रयोग भइसकेपछि फेरि चाहिँ पुनः प्रयोगमा नआउने वस्तुहरू विलासिताको वस्तुहरू हुन्।
के आधारले त्यो होइन? किनकि मानिसले त
केही हदमा हुन सक्छ, 100% भन्न सकिँदैन। सुनचाँदी भनेको त हाम्रो रीतिरिवाज, कला, संस्कृति, जन्मदेखि मृत्युसम्मको संस्कारसँग जोडिने विषय पनि हो। र पछिल्लोचोटि हेर्ने हो भने यसलाई सँगसँगै सम्पत्तिको रूपमा पनि प्रयोग गरेको पाउँछौँ। र मुलुकको कानुनको हिसाबले हेर्ने हो भने देवानी संहिता 2074लाई हेर्ने हो भने पनि यसलाई नगद सरहको मान्यता दिएको छ, सम्पत्तिको रूपमा मान्यता दिएको छ।
संसारभरि नै यस्तो प्रयोग छ, जुन व्यापार व्यवसायमा मन्दी आयो भने सुनमा लगानी नगर्ने।
हो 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 सुन लगानी छ।
अब यस्तो यो कानुन सम्मतबाट पनि विलासिताको वस्तु होइन, त्यो वर्गमा राखिने कुरा नै न्यायसङ्गत छैन। र त्यो सँगसँगै अहिले आएर विलासिता शुल्कलाई झट्ट सुन्दा 2% देखिन्छ, तर यसको त विभिन्न यो त सुन चाँदी हिरा जवाहरात भनेको त एकपटक प्रयोग भएर नासिने मासिने चिज त होइन नि, यो विभिन्न पटक प्रयोगमा आउँछ।
हो।
यसको कतिपटक एउटै वस्तुको कतिपटक कर तिर्ने, त्यो भ्याटले कल्पना गरेको त्यो पनि होइन। र विलासिताको शुल्कको कुरा गर्नुहुन्छ भने, दरको कुरा करको कुरा गर्ने हो भने नि हामी वाणिज्य ब्याङ्कबाट पहिलो कच्चा पदार्थ रूपबाट लिन्छौँ, त्यहाँ बिचमा तपाईँको उद्योग रहन सक्छ, होलसेल रहन सक्छ, फेरि व्यवसायी रहन सक्छ र उपभोक्ताले उपभोग गर्ने क्रममा न्यूनतम यसको चाहिँ 6% उपभोक्तालाई भार पर्यो।
भनेको सरकारले 2% राख्दा पनि उपभोक्ताले 6% तिर्नुपर्छ
हो राख्दा पनि न्यूनतम 6% दिनुपर्छ। यसको त कुनै सीमा नै रहेन, जति साइकल हुन्छ त्यति साइकल नै यसको बढ्दै जान्छ।
भनेको।
यसले दुई तिनवटा कुरालाई प्रत्यक्ष रूपमा असर गर्दछ। एउटा उपभोक्ताको निम्ति महँगो भयो, दोस्रो हामीले जुन एउटा दर रेट कायम गरेका छौँ, सरकार व्यवसायी महासङ्घले एउटा दर रेटको एकरूपता कायम गरेको छ, त्यो व्यवसाय बिचको पनि एउटा विचलन रहन्छ, उपभोक्ता भ्रममा पर्नुहुन्छ, त्यो खरिद दर बिक्री दरको यसको श्रृङ्खलालाई अवरुद्ध गर्दछ। यसले खालको बजारमा विकृति विसङ्गतिहरू फैलिने देखिन्छ। सँगै उपभोक्तालाई स्वाभाविक रूपमा महँगो भयो। अब जहाँसम्म भ्याटको कल्पना गरौँ, अलिक हामीले सुन्दा झट्ट हामी हिरा मात्रै भनेका छौँ, हिरा मात्रै होइन, नवरत्न पत्थर सबैलाई वर्गीकरण राखेको छ।
रत्न जडित गहना भनेको छ।
त्यो जडित भन्ने बित्तिकै चाहे 100 रुपियाँको होस् वा 1 करोडको रुपियाँको होस्, त्यो हिसाबले हाम्रो भ्याटले कल्पना गरेको कुरा त्यो होइन नि। हामीले जुन चिजलाई विलासिताको रूपमा अलि शुल्क तोकेको छ यसलाई छुट्टै बुझौँ, भ्याटलाई छुट्टै बुझौँ र हामीले त्यो सुनलाई भन्सार बिन्दुमा नै भन्सार मूल्य तिरिसकेको हुन्छौँ, उपभोक्ताले तिर्नुभएकै हुन्छ। अब नेपालको कानुनले के भन्छ भने कुनै भ्याट र नन भ्याट जोडिँदा फेरि समष्टिगत सम्पूर्णको भ्याट लिनुहोस् भनेर भनेको छ। यसै हेरौँ न, मानव 10,000को पत्थर थियो र 1 लाखको सुन थियो भने त आज सरकारले कल्पना गरेको त 1 लाखको त भ्याट लिनुहोस् भनेको होइन नि त। आज हामीलाई त्यो नजानिँदो तरिकाबाट त्यो सरकारले ल्याएकै कानुन नै व्यवहारिक रूपमा त्यो व्यवहारिकता देखिँदैन भनेको त हामी 6% विलासिता शुल्क तिर्छौँ, 13% भ्याट तिर्छौँ। यसले समग्रमा 1,10,000को फेरि पूर्ण भ्याट तिर्ने कुराले त उपभोक्तालाई ठुलो मार पार्यो। हिसाबले भन्ने हो भने 1 तोला सुन किनिरहँदा उपभोक्ता 35 देखि 40 हजार उहाँको निम्ति महँगो पर्दछ।
थप अतिरिक्त।
उपभोक्तालाई महँगो पर्नु भनेको स्वाभाविक रूपमा यो व्यवसायमा सङ्कुचन आउनु हो। त्यो यो प्रतिको किन उहाँले फेरि बिक्री गर्दा त त्यो मूल्य प्राप्त गर्नु हुँदैन। एउटा सम्पत्तिको रूपमा अथवा नगदको रूपमा सम्पत्तिको रूपमा राख्ने निम्ति त भोलि त त्यो पुनः बजारमा आउने क्रममा घाटा देखिने बित्तिकै त उपभोक्ताको यसप्रतिको आकर्षण बढ्दैन। यो प्रतिको आकर्षण नबढ्नु भनेको त हाम्रो व्यवसाय सङ्कुचन हुनु हो। हाम्रो व्यवसाय हो
सरकारले 2% कर लगाएको छ, तपाईँहरू भन्दै हुनुहुन्छ त्यसको चेन इफेक्ट आजका दिनमा समग्रमा पर्छ, त्यो पनि 2 को 6% हुन्छ भनेर भनेको यसले चाहिँ बजारलाई पार्ने प्रभावहरू के के हुन्?
समग्रमा पर्छ, समग्रमा पर्छ हो। यो सँगसँगै हाम्रो व्यवसाय सङ्कुचन हुनु भनेको मुलुकले पनि जुन लक्ष्य राखेको छ राजस्व अभिवृद्धिको रूपबाट यो क्षेत्रलाई, त्यसमा पनि एउटा सङ्कुचन आउँदछ। यसले बजारमा समष्टिगत रूपमा हाम्रो व्यवसाय धन्न धन्नै धराशय बन्ने परिस्थिति सिर्जना गर्दछ। किनभने यो प्रतिको कुनै उपभोक्ताको आकर्षण पनि रहँदैन, सरकारको ऐन नीति कारणलेबाट व्यवसायहरू आतङ्कित हुने। र अहिले आज पनि हेर्ने हो भने हामी निर्यातको कुरा गरिरहेछौँ, लगभग धन्दै मुलुक 1.5 खर्बभन्दा बढी व्यापार घाटा भनेका छौँ। आज हामी निर्यातमा एउटा ठुलो योगदान गर्न सक्ने क्षेत्र हो यो। हामी धन्दै अन्तर्राष्ट्रिय बजारमा 2 अर्बभन्दा बढी अमेरिकी डलरको यो बजार छ भन्ने अनुमान गरेका छौँ। यसले निर्यातमा जुन व्यवसायीहरूले अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्नुभएको थियो, हामी 10% भन्सार र यताको अगाडिको 19%लाई जोड्ने हो भने अन्तर्राष्ट्रिय बजारमा 29% महँगो पर्ने बित्तिकै यो अन्तर्राष्ट्रिय बजारमा हाम्रो लगभग निर्यात नै ठप्प रहने अवस्था रहन्छ। त्यो भन्नुको मतलब अब हाम्रो लगानीकर्ताहरू आजको दिनमा हेर्ने दुबई लगायत अन्य देशबाट व्यापार गरिरहनु भएको छ, हाम्रो पुँजी चाहिँ बाहिरियो। निर्यातमा मुलुकले पनि यो घाटा अर्को थप व्ययभार बोक्नु पर्यो। त्यो हिसाबले समग्र रूपमा यसबाट राजस्व जुन लक्ष्य प्राप्ति गरेको छ, व्यवसाय सङ्कुचन आउने बित्तिकै राजस्व प्राप्ति हुँदैन। यसले केलाई प्रश्रय दिन्छ? अवैध व्यापारलाई प्रश्रय दिन्छ। हामी खुल्ला सिमानामा छौँ। आज भन्सार बिन्दुमा पो त्यसको चेक जाँच हुन्छ, त्यसको संयन्त्र छ। आज एक तोला सिक्री लगाएर बोर्डर वारको पार गर्दाखेरि त्यसलाई रोक्ने कुनै संयन्त्र छैन। करोडको हिरा पकेटमा राखेर ल्याउँदा वार पार गर्दा त्यो रोक्ने कुनै संयन्त्र छैन। त्यो हिसाबले यसले अवैध बजारलाई प्रश्रय दिन्छ। खुला सिमानाका कारणबाट अवैध उद्योग धन्दा गर्नेवालाले प्रश्रय दिन्छ। वैध रूपमा व्यवसाय गर्ने व्यवसायहरू धराशय रहने हुनाले यसले मुलुकको पनि हितमा छ, व्यवसायको पनि अहितमा छ, उपभोक्ताको पनि अहितमा छ। त्यस हिसाबले हामीले के भनेका छौँ भने यो भ्याटको हकमा यो तुरन्त खारेजी हुनुपर्दछ।
यो विलासिताको शुल्कको हकमा हामी केही सोच्न सक्छौँ, तर यसको कुन बिन्दुमा लिने भन्ने एउटा छलफलको विषय रहन सक्छ। सकभर त यो पनि हटाउनुपर्छ भन्ने हाम्रो मान्यता छ। त्यस हिसाबले हामीले सरकारलाई यी कुराहरू प्रष्ट रूपमा बुझाएका छौँ र सरकारको तर्फबाट पनि केही मौखिक रूपमा यो हामीले अनुमान गरेको भन्दा यसको चेन इफेक्ट सबै ठाउँमा परेको छ, यसमा हामी सकारात्मक छौँ भन्नेबाट उहाँले केही प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। त्यस हिसाबले हामीले सरकारलाई फेरि पुनः खबरदारी पनि गरेका छौँ, यो सच्याउनको निम्ति अनुरोध पनि गरेका छौँ। आशा छ आज व्यवसाय जोगाउनको निम्ति, यो मुलुकलाई राजस्वको अभिवृद्धि मार्फत समृद्ध बनाउनको निम्ति होस् वा उपभोक्ताको हकमा होस्, यो तुरुन्त अविलम्ब फिर्ता हुनुपर्छ भनेर अनुरोध गरेका छौँ।
प्रधानमन्त्री र अर्थमन्त्रीको आश्वासनबाट चाहिँ कतिको ढुक्क हुनुहुन्छ तपाईँहरू?
हामी अब यो देशको कार्यकारी प्रधानमन्त्रीज्यूले नै यो क्षेत्रलाई हामी सम्बोधन गर्छौँ, आन्दोलन फिर्ता लिनुहोस्, आन्दोलन समाधानको बाटो होइन र समाधान गर्ने निकाय हामी हौँ र तपाईँहरू यसबाट पछाडि हट्नुहोस् र हामी सहयोग गर्छौँ र एक हप्ताभित्र तपाईँले कस्तो कल्पनाको कानुनको कल्पना गर्नुभएको हो तपाईँको मस्यौदा दिनुहोस् भनेर उहाँले भनिसके पछाडि हामी पूर्ण आशावादी छौँ र उहाँ हो संशोधनसहित र यो यसलाई स्पष्ट परिभाषित गर्ने कानुनको कुरामा पनि उहाँहरूले प्रस्ताव ल्याउनुहोस् भन्नुभएको छ।
हो। भनेको यो बजेटको व्यवस्था संशोधन हुन्छ।
आशावादी छौँ, तर पनि हामी पूर्ण विश्वस्त हुने परिस्थिति छैन। विगतका सरकारका विभिन्न आश्वासन, विभिन्न यस्ता आन्दोलित पक्षहरूलाई गरेका प्रतिबद्धताहरू कहिलेकाहीँ पुरा नभएका घटनाहरू पनि छन्। त्यस हिसाबले हामी दुईटै बाटो सँगसँगै छौँ, सरकारसँग संवादमा पनि छौँ।
तपाईँहरू त उत्साहित हुनुहुन्छ यो सरकारसँग, किनकि चालु आर्थिक वर्षमा बजेट भन्सार दर जुन 20% पुर्याइएको थियो, तत्काल अहिलेका अर्थमन्त्री विष्णु पौडेलले नै हो क्यारे त्यसलाई 50% घटाएर 10%मा झारिदिनु भएको थियो।
हो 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 विगतको हजुरले राम्रो कुरा उठाउनुभयो। विगतमा पनि यस्तै भएको थियो। सरकारले राजस्व उठाउने नामबाट हाम्रो भन्सार बिन्दुमा सुनलाई तपाईँको 15बाट 20% पुर्यायो र इन्डियाले लगत्तै हामी पछि इन्डियाको बजेट आयो, इन्डियाले 6% वरिपरि कायम गर्यो। यसले एक खालको अवैध व्यापार भयो र त्यस्तोलाई प्रश्रय दियो र वैध व्यापार गर्ने हामी यस्ता व्यवसायलाई ठुलो सङ्कट पैदा भयो र लगभग झन्डै त्यतिखेरको यो 4 महिनाको वरिपरि मुलुकले झन्डै 4 खर्ब जति बराबर अर्ब बराबरको उसले चाहिँ राजस्व गुमायो। त्यस हिसाबले त्यतिखेर हामीले सुझाव दिइसकेपछि यसलाई 10% कायम गर्यो र त्यसले बजारलाई सन्तुलन गर्न कायम गर्यो। त्यस हिसाबले यो क्षेत्रप्रति सरकार सकारात्मक छ भन्ने विश्वास लिएका छौँ।
भनेको आन्दोलनको स्वरूप चाहिँ अब कस्तो हुन्छ, कसरी अगाडि बढ्ने हो? तपाईँहरू केही दिन अगाडिसम्म त पसलै बन्द गरेर सडकमा उत्रनु भएको थियो, अहिले त्योबाट त ब्याक हट्नु भएको छ।
हामी अहिले राष्ट्रिय सम्मेलन गऱ्यौँ, हामी सबै व्यवसायीको म्यान्डेट लियौँ र सम्मेलनबाट हामीले 4 बुँदे घोषणापत्र जारी गरेका छौँ, काठमाडौँ घोषणापत्र, र सरकारसँग वार्ताको संवादको लागि खुल्ला रहने, विभिन्न चरणमा वार्ताहरू गर्ने। भोलि पनि हाम्रो बिहान 9 बजे यो संसदीय समिति अन्तर्गतको आर्थिक समितिले हामीलाई छलफलको लागि बोलाउनु भएको छ। हाम्रो विषयवस्तुमा छलफलको निम्ति राष्ट्रिय सभा अन्तर्गतको समितिले पनि बोलाएर हाम्रा विषयमा चाहिँ केही सुनवाईहरू गर्नुभएको छ। आशा गरौँ संसदीय समिति मार्फत पनि सरकारलाई ध्यान आकर्षण गराउनेछ। यस हिसाबले हामी कूटनैतिक पहलको रूपबाट अहिले अगाडि बढिरहेका छौँ र विभिन्न अभियानहरूबाट सरकारलाई खबरदारी गरिरहेका छौँ। सकभर हामी सङ्घर्षको कार्यक्रम नगर्ने चाहना नै हाम्रो हो। त्यस हिसाबले यदि त्यसपछि पनि सरकारले हाम्रा जायज मुद्दाहरूलाई सम्बोधन गरेन भने हामी यो साउन पछाडि, साउनको लगत्तै पहिलो हप्ताबाटै सङ्घर्षको कार्यक्रमहरू र सरकारलाई दबावमूलक कार्यक्रमहरू गर्ने तयारी अवस्थामा रहेका छौँ।
भनेको यो जुन बजेटमा ल्याइएको जुन दुईटा व्यवस्था थियो यो साउन 1 गतेबाट नै लागू हुने हो, त्यो अवधिसम्म पनि भएन भने आन्दोलनका कार्यक्रम गर्छौँ।
हो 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 त्यस हिसाबले हामी हो हामीले सरकारलाई अल्टिमेटम दिएको छौँ। 4 बुँदे हाम्रो काठमाडौँ घोषणापत्र मार्फत भनेका छौँ। अहिलेको बजेट वक्तव्यमा आएका अव्यवहारिक कर कानुनको यो संशोधन हुनुपर्दछ र सरकारले विगतमा प्रतिबद्धता गरेका यो क्षेत्रलाई व्यवस्थित गर्नको निम्ति, प्रबन्धनको निम्ति जुन प्रतिबद्धताहरू थिए यसको अक्षरंश पालना गर्नुपर्दछ र यसको प्रबन्धनको निम्ति सरकारले छुट्टै एउटा अध्ययन कार्यदल गठन गरेर यसको बारेमा सम्बोधन हुनुपर्छ भनेर र सँगसँगै यदि भएन भने पनि हामी आन्दोलित रहने भन्ने रूपबाट सरकारलाई यो असार मसान्तसम्म एउटा समय सीमा टाइम दिएका छौँ हामीले।
विगतमा सरकारले गरेको प्रतिबद्धता चाहिँ के थियो, तपाईँले चाहेको के हो?
यो 76 साल अगाडि यो पेसाको निम्ति यस्तै परिस्थिति निर्माण बनेको थियो, किनभने आज सङ्घ महासङ्घहरूबाट यसलाई बजार व्यवस्थापन गरिरहेका छौँ, हामीले बजारलाई मर्यादित गरिरहेका छौँ।
हो।
यसले अन्य कर कानुन, अन्य सरकारले प्रतिपादन गरेका नियमहरूको पालना हाम्रो व्यवसायिक क्षेत्रले गरि नै रहेको छ। तर कहिलेकाहीँ हचुवाको शैलीका अनुगमनहरू र अव्यवहारिक यस्तै कर कानुनका हिसाबबाट विभिन्न आतङ्कहरू फैलिरहने हुनाले व्यवसायको मनोबल घट्यो। यसको निम्ति हामीले के भन्यौँ भने स्पष्ट यसको ऐन नै जारी बन्यो भने यस्तो अवस्थाहरू सिर्जना रहँदैन। यसको ओसार पसार, यसको गुणस्तर, यसको मुनाफा, आयात निर्यात, प्रबन्धन, तालिम, यी सबै विषयहरू चाहिँ ऐनबाट नै हुने हुनाले हामी यसको स्पष्ट ऐन जारी गर्ने, निर्देशिका तयार गर्ने, नियमावली बनाउने र यसका आधारमा हामी आफ्नो व्यवसायलाई व्यवस्थित रूपमा प्रबन्धित रूपमा लाने भन्ने हिसाबबाट हामी यसको अन्तर्राष्ट्रियकरणको कुरा नै किन नहोस् होइन गर्ने भन्ने रूपबाट सरकारलाई हामीले भन्यौँ। र त्यतिखेर तत्कालीन अवस्थामा यस्तै खालको हामी 19 दिने आन्दोलन गर्नुपर्ने परिस्थिति थियो। र तत्कालीन अवस्थामा उद्योग वाणिज्य मन्त्रालयको सचिवज्यूको अध्ययन कार्यदल बन्यो र अध्ययन कार्यदल मार्फत मन्त्री परिषदलाई एउटा प्रतिवेदन बुझाएको छ। त्यो प्रतिवेदनमा प्रत्येक महिनामा के गर्ने, 6 महिनामा के गर्ने, 1 वर्षमा के गर्नुपर्ने, यसको आयात निर्यात र अन्तर्राष्ट्रिय प्रबन्धन समेतका सबै विषयवस्तुहरू उल्लेख गरेर सरकारलाई बुझाएको थियो। र हामी त्यतिखेर त्यस पछाडि हाम्रो आन्दोलनहरू फिर्ता लिएका थियौँ 76 सालमा। त्यस हिसाबले मलाई लाग्छ त्यतिखेर सरकारले गरेको अध्ययन र अहिले त धेरै हामी पछि आइसकेका छौँ। त्यस हिसाबले यी सबै मुद्दाहरूलाई सम्बोधन गर्नेछ र विगतमा गरेका प्रतिबद्धता र अहिले हामीले उठाएका जायज मागलाई एकमुष्ट रूपमा सम्बोधन गर्छ भनेका छौँ। त्यस हिसाबले सरकार आशावादी रहौँ, यो सम्बोधन गर्ने कुरामा हामी चाहिँ पूर्ण आशावादी छौँ।
आशावादी हुन्छ। अर्को कुरा, अब यो बहुमूल्य हिरा पत्थरमा 13% भ्याट भनिएको छ। हाम्रो हिराको बजार कति हो र यसले बजारलाई पार्ने प्रभाव चाहिँ कस्तो रहन्छ?
हिराको पहिला हामी यो धेरै त भएको छैन नेपालमा, 20 वर्ष वरिपरिको होला न सक्छ। पहिला पनि हिराको त्यस्तो वैध रूपमा कुनै कानुनहरू थिएन। तत्कालीन अवस्थामा नि हामीले भन्यौँ त्यो 76 वरिपरि नै हुनसक्छ। तत्कालीन अवस्थामा चाहिँ सो घोषणा गर्ने सरकारले एउटा समय सीमा दियो। समय सीमा दिइसके पछाडि अहिले पनि तत्कालीन अवस्थामा पनि 1% मात्रै यसको चाहिँ भन्सार महसुल थियो, भन्सार दर थियो र त्यसले ठुलो यसले बजार हिस्सा ओगट्यो र यसले झन्झन्दै 4 अर्ब जतिको चाहिँ राजस्वमा योगदान पनि गरिरहेको छ। र त्यस हिसाबले हामीले इन्डियालाई हेर्ने भने 0.25 छ। त्यो हिसाबले यसको दर बढाउने भन्दा पनि दायरा बढायो भने व्यवसायहरू प्रोत्साहित हुन्छन्, अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न सक्छन्। त्यस हिसाबले पछिल्लो पुस्ताको यो प्रतिको आकर्षण धेरै छ। मैले अगाडि पनि उल्लेख गरेँ, हामी सुन चाँदी हिराको हेर्ने भने लगभग धन्दा 1 अर्ब वरिपरिको कारोबार हुन्छ। त्यस हिसाबले 4 अर्ब वरिपरि 1 खर्बको 4 अर्ब वरिपरिको त राजस्वमा योगदान छ हिराको, लगभग झन्डै 12-13 अर्ब वरिपरिको त सुन चाँदीकै क्षेत्रको छ। त्यस हिसाबले यसको 1 खर्ब वरिपरिको बजार छ भन्ने चाहिँ हाम्रो अनुमान छ।
अब यो सरकारलाई पनि समस्या क्या, राजस्व नउठाउँ मुलुक कसरी सञ्चालन गर्ने दुविधा, राजस्व बढाउँ हरेक वर्ष। अब तपाईँहरू त गत वर्ष पनि आन्दोलनै गर्नु पर्यो, यो वर्ष पनि आन्दोलनै गर्नु पर्यो, तपाईँहरू मात्रै होइन अन्य क्षेत्र पनि करको दायरा बढायो भनेर आन्दोलन गरिराखेका छन्। अब अहिले यो दायरा बढाउने विषय सुन चाँदीमा चाहिँ दर होइन दायरा बढाउने क्षेत्र चाहिँ सम्भावना चाहिँ कतिको देख्नुहुन्छ?
यो हामीले यसले झट्ट हेर्दाखेरि यो करको विरोध होइन, यो सरकारलाई त झन् हामीले थप सहयोग गरेको भन्ने बुझ्नुपर्छ। किनभने हामीले बढी तिर्नु यो त उपभोक्ताले तिर्ने कुरा हो। यो सरसर्की हेर्ने भने त व्यवसायका निश्चित प्रतिशत हामीले विभिन्न शीर्षकबाट राजस्व त तिरी नै रहेका छौँ। अन्य मुलुकमा हेर्ने हो भने उपभोक्ता निकै सचेत हुनुहुन्छ, किनभने उपभोक्तामाथि कुनै भार सरकारले त्यस्ता ऐन कानुन नीति ल्यायो भने त्यसको खबरदारी गर्नुहुन्छ। अब हाम्रोमा उपभोक्ता संस्थाहरूले पनि खबरदारी त गर्नुभएको छ, निजी क्षेत्रले पनि यसको एकबद्धता जनाएको छ। झट्ट सुन्दा त यो निजी क्षेत्रले मात्रै उठायो भन्ने देखिन्छ होला, त्यसको प्रभाव हामीलाई छ नै। अब राजस्वको सन्दर्भबाट कुरा गर्ने हो भने यो झन् अहिले हामी एउटा घटनाक्रम पनि हेऱ्यौँ नि, सुनमा 20% हुँदा के भयो र 10% हुँदा के रह्यो, डायमन्ड हिजो अवैध रूपमा कारोबार हुँदा के रह्यो र आज वैध रूपमा कारोबार हुँदा के रह्यो भन्ने त हामी विगतका घटनाक्रमहरूलाई हेरौँ न। त्यो हिसाबले यसको दर बढाउने कुराले भन्दा पनि यसको आकार बढाउँ, बजार बढाउँ, प्रवर्धन गरौँ र यसले स्वाभाविक रूपमा सरकारले राजस्व प्राप्त गर्दछ। आज मैले अगाडि पनि हजुरलाई उल्लेख गरेँ, आज नाममा कानुनमा चाहिँ हामी राजस्व अभिवृद्धिको लक्ष्य राख्यौँ, एउटा कानुन त बनाइदियौँ, तर त्यो कानुन बनाउँदा त्यसले पार्ने चेन इफेक्ट के हो, त्यसले पार्ने प्रभाव के हो, असर के हो भन्ने कुराको मूल्याङ्कन हामीले गरेनौँ।
हो।
यसले राजस्व बढ्ने होइन, मुलुकको पनि राजस्व घट्ने सङ्केत हो। त्यो हिसाबले हामीले उठाएको मुद्दा भनेको हाम्रो मात्रै होइन, हामी सफल भइरहँदा, हाम्रो व्यवसाय प्रवर्धन भइरहँदा त्यो मुलुकले पनि राजस्व अभिवृद्धि रहन्छ र मुलुकले पनि राजस्व प्राप्त गर्ने हुनाले राजस्वको दृष्टिकोणबाट मात्रै यो हाम्रो नजरबाट हेर्नु हुँदैन, सरकारको नजरबाट पनि हामीले हेरेका छौँ, उपभोक्ताको नजरबाट पनि हेरेका छौँ। हामीले सरकारलाई थप सहयोग गर्ने कुरामा प्रतिबद्धता पनि छ। अहिलेसम्म हामी कर मार्फत सहयोग पनि गरेका छौँ, भोलि पनि गर्छौँ र पछि पनि गर्छौँ। त्यो हिसाबले यसलाई सरकारकै हितको निम्ति पनि हो भनेर बुझ्नुपर्दछ यो विषयलाई चाहिँ।
अब बजारमा फर्कौँ। पछिल्लो समय सुनको मूल्य नयाँ नयाँ रेकर्ड बनाउँदै गइरहेछ। दिनके आजै हेर्दै थिएँ प्रति तोला 1,95,000 करिब करिब एउटा यो त अन्तर्राष्ट्रिय बजारको मूल्य भयो। भन्सारदेखि लिएर गएर लाग्ने ज्याला जर्ती त्यो जोड्दाखेरि त 2 लाखभन्दा प्लस। यसले चाहिँ बजारलाई कतिको प्रभाव पारेको छ?
यो दर त हाम्रो कुनै बहसको विषय नै छैन नेपालको हकमा भन्सार बाहेक होइन, यो त अन्तर्राष्ट्रियमा निर्भर रहने कुरा हो। स्वाभाविक रूपमा यो दर बढी हुने बित्तिकै हाम्रो व्यवसायलाई अहिले हामी यसबाट पनि पीडित छौँ, किनभने मूल्य बढ्ने बित्तिकै किन्ने भन्दा बेच्ने नै बढी हुनुहुन्छ, किनभने सुन त परापूर्वकालदेखि नै उपभोगमा आएको कुरा हो। त्यो हिसाबले हामीलाई कतिपय दुःख अप्ठ्यारो पर्दाखेरि बेच्ने भन्ने पनि छ। त्यो हिसाबले यो सुनको मूल्य बढ्ने बित्तिकै हामीलाई पर्ने असर भनेको बढी चाहिँ बिक्रीमा आउँछ। त्यो हिसाबले अहिले हाम्रो पेसा त खरिदभन्दा पनि उहाँहरूले बिक्री गर्न आउने, हामीले बिक्री भन्दा पनि उहाँहरूको खरिद गर्नुपर्ने
ए भन्दा पनि अहिले त तपाईँहरूलाई बेच्नुभन्दा पनि किन्नको चाप बढी छ।
किन्नको चाप बढी छ। त्यो हिसाबले त त्यसै पनि प्रभावित छ। अब मूल्य बढ्ने बित्तिकै त उपभोक्ताको सामान्य एउटा पहुँचभन्दा सबैको पहुँचको विषय रहेन, 2-2 लाख भन्ने बित्तिकै। त्यो हिसाबले स्वाभाविक रूपमा यसको त प्रत्यक्ष असर त मूल्यबाट छँदैछ हामीलाई, यसले प्रभाव त ठुलो प्रभाव बनाएको छ।
भनेको अहिले चाहिँ विगतको तुलनामा सुन चाँदी रत्न आभूषणको व्यवसाय चाहिँ खस्किएको छ।
स्वाभाविक रूपमा
एउटा भन्सारको तथ्याङ्क हेर्दै थिएँ मैले चालु आर्थिक वर्षको पनि, यो जेठसम्ममा 17 अर्बको आयात भएछ। गत वर्षको सोही अवधिमा 26 अर्ब रहेछ यो जेठसम्मको मात्रै। त्योभन्दा अघिल्लो वर्ष 44 अर्बको रहेछ। भन्दा सरसर्ती हेर्दाखेरि जेठसम्मको अवधिले हेर्दा अघिल्लो वर्ष पोहोर र यो वर्षको हेर्दा खस्किँदै खस्किँदै आइराखेको छ।
50% खस्किएको छ, अहिले खस्किँदै आएको छ।
भने चाहिँ यो के व्यापार मुलुकमा कारोबार कम भएर हो कि अवैध कारोबार बढेर हो?
त्यो दुइटै कुरालाई सँगसँगै हेर्नुपर्दछ। अहिले एउटा पछिल्लो 2 वर्षको हकमा हेर्ने भने अन्तर्राष्ट्रिय मूल्य बिस्तारै वृद्धि पनि भयो, त्यसले स्वाभाविक रूपमा बजारलाई पनि त्यसले असन्तुलन कायम गर्यो र उपभोक्ताको यो प्रतिको आकर्षण पनि बिस्तारै घट्दै गयो र सबैको पहुँचभन्दा बाहिर गयो। त्यो एउटा त्यो विषय हो। र सँगसँगै यसको के के असरहरू भनौँ, यो मन्दी अहिले पछिल्लोचोटि हामीले हेरौँ न, हामी सुन चाँदी मात्रै होइन, समग्र रूपमा संसारकै अर्थतन्त्र हेरौँ र हाम्रो मुलुकको अर्थतन्त्र हेरौँ होइन, बिस्तारै आशा लाग्दा विषयहरू केही पनि छैन, सबैतिर निराशाका मात्रै छनकहरू मात्रै छन् होइन। स्वाभाविक रूपमा समग्रमा बजार नै अस्तव्यस्त छ। त्यो हिसाबले यसको आर्थिक मन्दीको प्रभाव पनि यसमा हो। र केही हिस्सा चाहिँ मैले अगाडि पनि उल्लेख गरेँ, सरकारले कहिलेकाहीँ नीतिगत रूपमा यसलाई सम्बोधन गर्न नसक्दाखेरि अवैध पैठारी पनि केही यसको हिस्सा हुनसक्छ। त्यो हिसाबले तुलनात्मक रूपमा हामीले हेर्ने हो भने पछिल्लो बजार सुन चाँदी मात्रै होइन, समग्र रूपमा चाहिँ अहिले डाउन नै छ, हाम्रो पेसा स्वाभाविक रूपमा छ।
भनेको यो अवैध कारोबार बढी भएर मात्रै यो भएको होइन।
होइन, त्यो होइन, त्यसको केही प्रतिशत केही हिस्सा हुनसक्छ। त्यस्तै यस्तै अस्थिर नीतिले, यस्तै अव्यवहारिक नीतिको कारणमा त्यस्तो हुन पनि सक्छ।
भनेको अहिलेको नीति जुन निरन्तरता भयो भने त यसमा झन् बढोत्तरी हुने देखियो होइन?
बढोत्तरी देखिन्छ। हामीले भनेका छौँ, पटक पटक भनेका छौँ, यो सरकारले कुनै बेला महसुस गर्नेछ।
तर तपाईँहरू भनिरहनु भएको छ फेरि एकातर्फ जुन दैनिक 20 किलोको परिमाण छ, त्यो कोटा छ, त्यो कोटालाई बढाउनुपर्छ भनिरहनु भएको छ, फेरि बजारमा भनिरहनु भएको छ मन्दी छ, कारोबार छैन भनिरहनु भएको छ। कस्तो दोधारे कुरा गरिरहनु भएको?
यसलाई दुईटै कुरालाई सँगै हेर्नुपर्दछ। हामीले यो कोटा प्रणाली पहिला एउटा निश्चित समय सीमाको लागि राखिएको, तत्कालीन अवस्थामा मुलुकलाई डलर सञ्चितमा ठुलो यसले असर गर्यो, प्रभाव बनायो र मुलुकको त्यो सामर्थ्य छैन, यसलाई एउटा अरू कुराको प्राथमिकता रहन्छ, सुन त्यसपछिको प्राथमिकता भन्ने सरकारले बुझ्यो, एउटा निश्चित समयलाई निम्ति राखिएको व्यवस्था थियो। आज हामी झन्डै 12-13 वर्षसम्म पछि आइपुग्दाखेरि त्यो कोटा प्रणाली त्यसमा नै सीमितता रह्यो र हामीले त्यस पछाडिको अध्ययन गर्ने भने यसको 4 देखि 5 गुणा बजार विस्तार भएकै छ। त्यो हिसाबले हामीले सरसर्की हेर्दाखेरि यसलाई हाम्रो एभरेजमा 50 किलो वरिपरि चाहिँ दैनिक हुनुपर्छ भन्ने हाम्रो मान्यता छ, हाम्रो त्यो अध्ययनले त्यो छ भन्ने छ।
त्यो बजार हाम्रो छ।
यसमा सिजन अफ सिजनको समग्रतामा हेर, कुनै महिना 100 पनि होला, कुनै महिना आवश्यक पनि नहोला होइन। त्यो हिसाबले हजुर राखेको यता पुग्दैन, यता बजार छैन भन्ने कुरा कसरी बुझ्नुपर्दछ भने समग्रमा हामीले एभरेजमा कुरा गरौँ, त्यसको एभरेज बजार भनेको 40 देखि 50 किलोको एभरेज हो। अब हामी यता माथि दिने मुहान मूल दिने चाहिँ जानेर हो हामी कच्चा पदार्थको रूपमा त्यहाँ हामी कडाइ गरिरहेका छौँ। ए नीति चाहिँ हामी चाहिँ व्यवसाय मैत्री भन्दा पनि व्यवसायलाई चाहिँ प्रतिकूल हुने गरी ल्याइरहेका छौँ। अनि स्वाभाविक रूपमा त्यो प्रश्रय त कुन क्षेत्रलाई भयो? त्यही अवैध कारोबार गर्नेहरूलाई भयो।
अवैध कारोबार।
त्यो हिसाबले त्यो त्यसको सबै मात्रा कस्तो बुझाइ छ भने एउटा समूहले, एउटा गिरोहले, केही सीमित समूहहरूले चाहिँ त्यसको बदमासीहरू गरिरहने, अनि त्यसको समग्र आरोप फेरि हामीले खेपिरहनु पर्ने अवस्थामा पनि छौँ। त्यो हिसाबले आज तपाईँ जस्तै सञ्चार माध्यमबाट हेरौँ, आज त्यसमा कसको संलग्नता, कतिजना व्यवसायी परे यहाँले सुन्नु भएको छैन, कहीँ आरोपको आधारमा केही न कुनै छिटपुटमा त्यस्ता घटना भयो होलान्, कहीँ छिटपुटको रूपमा कुनै व्यवसायको संलग्नता रह्यो होला। महासङ्घ पनि त्यो प्रति हामी कहिले पनि प्रोत्साहन गर्दैनौँ, हामी कारोबारी गर्छौँ भनेको एउटा समूह गिरोहले एउटा बदमासीहरू गर्ने, त्यो समग्रमा त्यसको चाहिँ ट्याग चाहिँ व्यवसाय लगाउने यो खालको हाम्रो त्यो खालको बुझाइ पनि छ, त्यसो पनि होइन, त्यसरी बुझ्नु नै हुँदैन। त्यसैले हामीले के भनेको भने यो कोटा प्रणाली चाहिँ खारेज हुनुपर्छ। सामान्य व्यवसायीको पनि पहुँच हुनुपर्दछ। 50 ग्रामको व्यवसाय
भनेको चाहिँ यो कोटालाई खारेज गरेर खुला छाड्ने या तपाईँहरूको मापदण्ड तोक्ने?
त्यसो खुल्ला छोड्ने, खुल्ला पनि छोड्ने, खुल्ला नै यस्तो खुल्ला नहोस् कि फेरि सीमित वर्ग एउटा समूहलाई योगदान सहयोग हुने खालको पनि हुनु हुँदैन। सामान्य 50 ग्राम जहाँ उठाइदिने, फेरि सामान्य व्यवसायी फेरि ठुल्ठुलो हेर्नु पर्ने, उहाँहरू चाहिँ निर्भर हुनुपर्ने रहनु हुँदैन।
भएका जति सुन जति एउटै घरानाले उठाइदियोस्।
सामान्य व्यवसायीले पनि 50 ग्राम चाहिँदा पनि सहज रूपमा लिन सक्ने यस्तो व्यवस्था गऱ्यौँ भने यो अवैध पैठारी पनि नियन्त्रण हुन्छ। यो त हाम्रो उद्योग हो नि, हाम्रो त यो कारखाना हो नि, यसको व्यवसायको कारखानाको उत्पादनको सीमा भन्ने त हुँदैन नि, यति यति सीमामा बसेर व्यवसाय गर भन्ने त हुँदैन। त्यसपछि यसले एउटा के अरे यो बजार विस्तार पनि गर्छ, मुलुकलाई राजस्वमा सहयोग पनि गर्दछ, यस्ता अवैध पैठारी गर्नेहरूलाई त्यस्तै हिसाबबाट नियन्त्रण पनि गर्छ। त्यस हिसाबले त्यसरी जानु।
लग्जरी कर लगाउने सरकारले यसलाई कसरी उद्योग र यो एउटा रोजगारी सिर्जना र राजस्व दिने क्षेत्र हो भनेर कसरी बुझ्ने?
अहिले हेरौँ न, हामीलाई डलर सञ्चितको आजको हामी अस्तिको तथ्याङ्क हेर्ने भने डलर सञ्चितको अहिले त्यस्तो खासै ठुलो असर छैन।
छैन।
मैले अगाडि पनि हजुरलाई उल्लेख गरेँ, हामी ठुलो बजारहरू छन्, हामी अन्तर्राष्ट्रिय बजार नेपाली मौलिक गरगहनाको अन्तर्राष्ट्रिय बजार छ होइन,
भनेको ऐश्वर्यले भन्नुभएको थियो निर्यातको सम्भावना पनि, यो निर्यातको सम्भावना चाहिँ कति हो हाम्रो?
निर्यातको यसको हामी 2 अर्ब डलर बराबरको हाम्रो चाहिँ मौलिक गरगहनाको अन्तर्राष्ट्रिय बजार छ। त्यहाँबाट पाउने यसका थुप्रै क्षेत्रहरू छन्। यसलाई हामी कसरी बुझेका छौँ भने एउटा सीमित सुन चाँदी मात्रै भन्ने रूपमा बुझेका छौँ। हामी भनौँ न अन्य क्षेत्रलाई जति पनि हामीले प्रबन्धन गरेका छौँ नि, अन्य हामी अन्य क्षेत्रको विरुद्ध गरेको होइन, जो अन्य क्षेत्रले यसको निर्यातमा यसले सुविधा प्राप्त गरेको छ नि, हामी त्यो सुविधा यो क्षेत्रलाई दियौँ भने अर्बौँ रुपियाँ हामी डलरकोबाट हामी मुलुक भित्राउन सक्दछौँ। आज मानव भन्सार दर 10% छ, अब अहिले यो सबै जोड्ने भने 29% छ। हामी 29% थप जोडेर अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न सक्छौँ? सक्दैनौँ नि त। त्यो हिसाबले सरकारले यसलाई ड्युटी ड्रब्याक दिने, ज्वेलरी स्पेसल जोनको रूपमा छुट्याउने र निर्यातलाई प्रबन्धन गर्ने हो भने यसको ठुलो सम्भावना रहेको क्षेत्र हो। आज पनि भनौँ बहुमूल्य पत्थरहरू नेपालमा अस्ति भर्खरको मात्र लगानी सम्मेलनमा 6 प्रकारका पत्थरहरू भन्यौँ, हामी 66 प्रकारका हामीसँग पत्थरहरू छन्, ठुलो खानीको सम्भावना छ। आज हामी र मेटेरियलको रूपमा चाहिँ हिजो विगतमा ट्रकका ट्रक चाहिँ जाने, त्यही फेरि करोडौँ मूल्यमा हामीले तिर्नुपर्ने अवस्था थियो, कम त्यो त रोकेको छ। त्यसलाई त्यो प्रबन्धन गर्न सक्यो भने ठुलो क्षेत्र सुन चाँदी मौलिक गरगहना रत्न पत्थरको ठुलो सम्भावना भएको मुलुक हो हाम्रो। त्यसरी सरकारले त्यसरी त्यो बुझेर प्रबन्धन गर्न सक्यो भने मुलुकले पनि ठुलो रूपमा आर्जन गर्न सक्ने र हामीले हाम्रो व्यवसायलाई पनि अन्तर्राष्ट्रिय बजारमा प्रबन्धन गर्न सक्ने, मुलुकभित्र ठुलो रोजगार सिर्जना गर्न सक्ने अवस्था चाहिँ यसले चाहिँ सिर्जना गर्दछ।
अन्तिमतिर छौँ हामी, अब बताइदिनुहोस् आजका दिनमा जुन यो ऐश्वर्य भन्नुभयो 29% त कर राजस्व मात्रै भयो, मूल्य बढ्दै गइरहेको छ। आजका दिनमा 195 प्रति तोला एउटा नागरिकले सुन किन्न चाह्यो भने त्यसमा तपाईँहरूले जोड्ने ज्याला जति त छँदैछ। एक तोला सुन बजार मूल्य पो 195 भयो, उपभोक्ताले पाउँदाखेरि त्यसको मूल्य कति पर्न जान्छ?
यो गहनाको प्रकृतिको आधारमा रहन्छ। हाम्रो सबै एकै खालको गरगहना रहँदैन, त्यसमा सामान्य सादा गहनादेखि लिएर होइन, त्यसमा विभिन्न गहनाको प्रकृतिको आधारमा यसको ज्याला जर्ती होइन, ज्यालाको कुनै सिर्जनाको मूल्य नै रहेन होइन, त्यसको आधारमा होला। निश्चित प्रतिशत व्यवसाय गरिसकेपछि हाम्रो त्यो धर्म हो, त्यो एउटा मुनाफा रहला हाम्रो होइन, त्यस हिसाबले त्यो त्यसको आधारमा नै तय रहने कुरा रह्यो। र त्यो हिसाबले आज हामीले मुख्य हेर्नुपर्ने भनेको हामीले त्यसको तौल हो, त्यो दिनको बजार दर भाव हो होइन। अन्य विषय भनेको हामी सुन चाँदी मात्रै होइन, अन्य वस्तु उपभोग गर्दा पनि सामान्य त्यसको एउटा लागत मूल्य रहन्छ। हामी त्यसरी नै हाम्रो व्यवसायलाई व्यवस्थित गरिरहेका छौँ।
भनेको 10-15% त्यसमा थप एड हुने त भइहाल्यो।
न्यूनतम।
अन्तिम अब यो तपाईँहरूले छुट्टै ऐनको पनि माग गरिरहनु भएको छ, त्यो ऐन चाहिँ कस्तो हो र किन?
यो ऐनले मैले सुरुमा पनि उल्लेख गरेँ, यसको ऐन संसदबाटै बन्न सक्यो भने यस्तो खालको विभिन्न प्रकारका समस्याहरू हामीले झेल्नु पर्दैन। त्यो ऐनसँगै जोडिएर नै हाम्रा बजेटहरू बन्छन्, ऐनसँगै जोडिएर आयात निर्यातको सन्दर्भहरू हुन्छ, ऐनसँगै जोडिएर कालीगढको क्षमताको विकास आउँछ, ऐनसँगै जोडिएर हाम्रो गुणस्तर, नापतौल होइन, योसँग यसको प्रबन्धनको कुरा, यो सबै कुराहरू चाहिँ ऐनले नै व्यवस्थित गर्ने हुनाले, ऐनसँग बन्ने नियमावली र निर्देशिकाले नै निर्दिष्ट गर्ने हुनाले यसले अस्थिरता पनि कायम गर्दैन। कुनै जुनसुकै सरकार फेरबदल होस्, जुनसुकै मन्त्रालय मन्त्री सचिवज्यूहरू आउनुहोस्, यसलाई कसरी प्रबन्धन गर्न सकिन्छ भन्ने रूपबाट अगाडि बढ्छ र व्यवसायलाई एक खालको आतङ्क पनि रहँदैन। नयाँ नयाँ नीतिहरू पोलिसी आउने कुराले अस्थिर रहने, अस्थिर नीतिको कारणबाट लगानीकर्ताहरू हतोत्साहित हुने जुन परिदृश्य छ,
हरेक वर्षको बजेटमा तर्सनु पर्ने अवस्था बनेको छैन अहिले त।
तर्सिनु अब के हुन्छ भने यो प्रतिको सम्भावनै नदेखिने भयो। अबको पुस्ताले यो प्रतिको आकर्षण बिस्तारै यस्तै कारणले घट्ने हो, यहाँ सम्भावना छैन भन्ने, अब भोलि के हुन्छ नीति भन्ने भयो खालको मनोवैज्ञानिक रूपमा नै यो व्यवसायको चाहिँ मनोबल घट्ने हुनाले हाम्रो ऐनले त्यससँग जोडिने निर्देशिका कानुनले निर्दिष्ट गर्यो भने यो व्यवसायलाई थप मर्यादित, व्यवस्थित र प्रबन्धित गर्न सक्ने हुनाले त्यसको पहिलो आधार नै ऐनबाट हुने हो।
आवश्यक छ।
आवश्यक छ।
समय सकियो। यहाँको यो महत्त्वपूर्ण समय संवादलाई धेरै धेरै धन्यवाद।
हस्, यो अवसरको निम्ति पनि यहाँलाई हार्दिक धन्यवाद।
दर्शकवृन्द, हुनुहुन्थ्यो नेपाल सुन चाँदी तथा रत्न आभूषण महासङ्घका अध्यक्ष किसान सुनुवार। हामीले सरकारले लगाएको कर र सुन चाँदी बजारका बारेमा कुराकानी गऱ्यौँ। फेस टु फेस यहीँ सकिन्छ। बिदा दिनुहोस्, नमस्कार।